पीरमा कहिले झिरमा कहिले जन्जिरमा, कहिले शिरमा कहिले वीरमा कहिले मन्दिरमा, बोकेर सपनाको भारी बहकिरहन्छ यो मन त, थाहा छैन कहिले हुन्छ यो जुनीको अन्त्य। भोग्नु छ अझै कति भावीले लेखेको लेखान्त, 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 लेखान्त।
मैले तपाईँको छोरालाई कुनै गलत बाटोमा प्रयोग गरेको छैन।
म जे भन्दैछु सही भन्दैछु। यदि तपाईँले प्रयोग गरिरहनु भएको छैन भने एउटा सोझो मास्टर गलत बाटोमा हिँडिरहेछ, यसको जिम्मेदार को? ए महाराज धीराजको सवारी भयो यति बेला? कहाँ गएको थिइस् यतिखेरसम्म? हँ, तँलाई घरको चिन्ता छैन, आमाको चिन्ता छैन, खालि मन लागि गरेर डुलेर खान पुग्छ तँलाई?
यति राति घर छोडेर जाने कुरा चाहिँ नगर है तिमीले। म त एउटा आमा हो नि, घर वरिपरि तिनीहरूले हेरिरहेका छन्, घरमा कति बेला आउँछ र कुटौला भनेका छन्। अनि यति बेला तिमी बाहिर निस्कने त बाटोमा एक्लै भेट्यो भने यो रातिको बेला के हुन्छ?
सौरभ दाई, यो सब तिमीहरूले गरेको हो। म तिमीहरूलाई एक एक गरेर पुलिस चौकी लान्छु।
भक्ते, ए हामीले यसलाई केही पनि गरेका छैनौँ। हामी आउँदाखेरि यो अलि यसरी लडेको थियो।
चुप लाग्नु दाइ, तपाईँहरूले हो यो। तपाईँहरू यो लाठा बोकेर आउनु भएको मैले सब देखिरहेको छु। म पुलिस चौकी लान्छु, हेर्नुहोस् है।
हे तेरिका,
ओहो, म यहाँ धेरै बेर बसेँ भने बेकारमा फस्न सक्छु। त्यही भएर म यहाँबाट छिटो भाग्नुपर्छ।
हामीले यसलाई हानेका छैनौँ।
हेर्नु, शङ्का त यहाँ लागिहाल्यो नि। त्यो रमेश पनि भागेर गयो। यो तपाईँहरूले गरेको।
होइन भक्ते, हे भगवान्, तैँले हाम्रो किन कुरा बुझ्दैन त? त्यो भागेर किन गयो हामीलाई के थाहा हुन्छ? हामीले यसलाई केही गरेका छैनौँ के?
तिमीहरूको केही कुराको पनि म विश्वास गर्दिनँ। तिमीहरूले सौरभ दालाई यस्तो हालत बनाउँछौ नि, म तिमीलाई एक एक छोड्दिनँ, सबलाई सजाय दिलाएरै छोड्छु। सौरभ दाई,
यसलाई सम्झाउनु न, यसले हाम्रो कुरै बुझ्दैन भने।
भक्ते विश्वास गर, भक्ते विश्वास गर। यसलाई उठाएर बरु हस्पिटलतिर लैजाउँ भक्ते, जाऊँ।
सौरभ दाई, सौरभ दाई,
काकाले भने सही हो, हामीलाई आरोप नलाएर बरु यसलाई अस्पतालतिर लगाउँ।
बरु उठाउँ भक्ते, उठाउँ, हिँड, यसलाई उठाएर लैजाउँ।
नसुन्नुहोस्, तपाईँहरू नै हो, तपाईँहरूले गर्दा यो सब भएको। सौरभ दाईलाई यस्तो गर्ने तपाईँहरू नै हो।
हे तेरिका,
होइन भक्ते, होइन, विश्वास गर भक्ते।
सौरभ दाई, सौरभ दाई, सौरभ दाई।
ए अभिषेक, त्यहाँ कोही साथीहरू आएर बाहिर ननिस्केस् नि फेरि, थपक्क घर बसेर पढेस्। मैले यति बाख्रालाई स्याउला काटेर ल्याउँछु, यहाँ ढोका खुलै छ, कुकुर पस्ला हेरेस्, सुनिस् नि? ए चाँदनी, किन यसरी दौडिराखे कि? कहाँ जान ला हो, के भयो र?
के हुनु नि काकी, सौरभ दाइले बासु दाइहरूले कुटेरे, त्यति जान लागेको।
होइन के भन्छ यो, कहाँ कुटेछन्, कसले कुटेछ?
धेरै कुरा त मलाई पनि थाहा छैन, सब कुरा त्यहाँ गएपछि थाहा हुन्छ।
कहाँ कुट्या रहेछन् हिँड त।
ल ल।
काका, काका, काका,
रमेश, तँ त निकै हात्तीँदै आएछस्, के भयो?
हामी सौरभलाई खोज्न गएको काका। पहिले नै कसैले सौरभलाई घाइते बनाएर छोडिदिएको छ।
कुल
लाएर बढार्न पर्ने फोहोर हावाले उडाइदिएछ। तर एउटा कुरो भन् त, यसमा कसको हात रह्यो?
खै काका, त्यो त मलाई पनि थाहा भएन। काका, यसमा हाम्रो हात नरहे तापनि गाल चाहिँ हामीलाई नै आउन सक्छ। त्यसैले हामीले पहिले नै होसियार रहनुपर्छ।
मैले एउटा कुरा बुझ्न सकिनँ रमेश, जब तिमीहरू जानुभन्दा पहिले त्यसलाई कसरी कुटेर फालेको छ भनेदेखि त्यसमा कोही न कोही व्यक्तिको संलग्नता हुन सक्छ।
खै कसले कसले काका, नदेखेको चोर बाउ बराबर भन्छन्, हामी त पहिले नै लडेर आएको थियो।
त्यो कुन ठाउँमा कस्तो अवस्थामा छ?
माथि मन्दिरदेखि परको जङ्गलमा छ काका।
ए छोरी, तिमी कहाँ जान? खुर्को भित्र छोरी, फेरि यसले तनाव।
काका किन यस्तो हतार?
यसले भनेअनुसार त्यो सौरभलाई कसले कुटेर हो, कहाँ फालिदिएको छ रे, त्यही भएर बुझ्न जान लागेको। होइन, खास कुरो के हो, मेरो छोरी पनि त्यतै गइरहेको छ।
हो काका, हामी जानुभन्दा अगाडि नै कसले उसलाई पिटेर बेहोस बनाएको रहेछ, त्यसको दोष नि हामीलाई लाग्न सक्छ।
हो, हामीलाई त्यो दोष आउला जस्तो छ। गाउँलेहरूले सबै दोष हामी माथि लाउलान् जस्तो छ। के गर्ने होला त अब?
तपाईँ तिमी बासु कस्तो मान्छे, त्यहाँ गएपछि झापचुप पारेर गुपचुप पारेर मारेर फालिदिएर हिँड्न पर्दैन थियो? त्यो सुनौलो अवसर किन गुमाएको?
त्यो गर्न त सकिन्थ्यो नि काका, तर त्यसै बेला त्यो मर्न नसकेको भक्ति आयो। त्यसले पनि देखेको छ, त्यसले सबै दोष जति हामीलाई लाग्न सक्छ काका।
हत्तेरी, त्यो भक्तलाई पनि त्यही निमठेर ती मारेर फालिदिए भए हुँदैन थियो। के गर्यौ फेरि तिमीहरूले? हत्तेरी
काका, यसरी हामीले नखाएको विष हामी माथि नै लाग्ला जस्तो छ। कसरी हुन्छ हामी सचेत भएर बस्नुपर्छ काका, नत्र हामीलाई गाह्रो छ काका।
हामीले नकुटे पनि त्यसको अवस्था गम्भीर छ काका, कसैले पहिला कुटिसकेको छ, तर त्यसको दोष हामीलाई लाग्नेवाला छ। मलाई त साह्रै टेन्सन भइरहेको छ।
के गर्ने होला त अब?
हत्तेरी बासु, तिमी किन यसरी डराएको? कोही पनि डराउनु पर्दैन, म छु। म यो गाउँमा कान्छा प्रधान हुन्जेलसम्म कसैले डराउनु पर्दैन। पहिला त्यहाँ जाउँ, कसले कुटेको हो, कहाँबाट कुटाइ खायो, सबै सोधखोज त्यही गरेर गरौँ। पहिला जाउँ, हिँड जाउँ, हिँड।
कहिले तल कहिले माथि, कहिले दिउँसो कहिले राति, सहरदेखि गाउँसम्म भयो खैलो भैलो। संस्कृतिको जगेर्ना काला गाला निखार्न, सबलाई एक ठाउँ जुटाउन, विकृतिलाई हटाउन। आयो दमनको दैलो, आयो दमनको दैलो, आयो दमनको दैलो।
ओहो, धेरै खुन बगिसकेछ। अब औषधि लगाएपछि ठिक हुन्छ, टेन्सन नगर्नु। तिर त फटाहरूले हान्नुसम्म हानेछन् नि। के बिगार्दा थियो र दाइले हान्नु पर्ने?
के गर्नु नि, गाउँका ठुला बडा भन्नेले जे गरे पनि हुँदो रहेछ बाबु। कति दुखेको होला, रगत बगिरहेको छ बाबु। यसो पुछ त यता, म यो औषधि लगाइदिन्छु
यतापट्टि चाहिँ बढी गइरहेको छ, यतापट्टि लगाइदिनु नि।
पछाडि।
हजुर, यो दुख्या हो।
भक्ते यहाँ पुछ त, हेर त बाबु, म औषधि लगाइदिन्छु।
हेरी नै गरिरहेको छु भाइ।
घाउमा नगर, तलको रगत पुछ, म लगाइदिन्छु औषधि।
भन्नु ल, ल लगाइदिनु त।
ज्वरो हुन्छ होला बाबुलाई। बाबु पोल्यो, के गर्नु, दुश्मन लागेको थियो, यस्तै हुन्छ।
यो
हात पनि बाँध्दै जस्तो छ। नगर बाबु नगर, फेरि बढी दुख्छ।
हात त निकै दुखेको छ कि क्या दाइ?
ल हात त बेसरी दुखे जस्तो छ।
काकी रुमाल सुमाल केही छ भने ल्याउनु न, दाइको हात यहाँ अडाइदिनु।
ए मेरो हात दुखेका बेला यसो गर्ने ल्याइथिएँ, त्यो राखी छुइके कतै समाइदिएँ है, म लिएर आउँछु है, त्यो भेटेछ भने खोजेर।
यो त आफै गाह्रो हुन्छ नि त दाइ गर्न भनेर।
म आफै मिलाउँछु।
त्यो औँलो चल्छ कि चल्दैन के छ,
ए म मिलाउँछु। ए अलिक बिस्तारै गर्न यार।
बिस्तारै नै गरिरहेको छु दाइ।
दुखो बाबु, अब यसले अडाएपछि सजिलो हुन्छ। यता
सौरभ, के भयो तिमीलाई? कसरी भयो यो सब? कसरी लाग्यो यो चोट?
निशा, निशा, यो सबै तिम्रा बाउले गर्दा भएको। अझ तिमी यहाँ आएर नाटक पार्छौ? के नाटक गर्न खोजेकी यस्तो? तिमी सौरभ बाबुको नजिक नआउ त। तिम्रा कारणले गर्दा तिम्रा बाउले मेरा छोराको कस्तो हालत गराइथिए।
यसमा मेरो केही दोष छैन काकी, यो सब मेरो बाबाको गल्ती हो। म मेरो बाबाको गल्तीमा माफी माग्छु।
निशा, मैले भनिसकेँ त, तिमी सौरभको नजिक नआऊ। तिमी सौरभलाई भेट्न आएको थाहा पाए तिम्रा बाउले के के गर्छन् गर्छन् त्यो केही थाहा छैन। अहिले त यो हालत बनाएछन्, अझ के के गर्ने हुन्। त्यो भएर निशा, तिमी सौरभबाट टाढा जाऊ। मैले भने त तिमीसँग माफी माग्छु बरु।
सौरभलाई म निस्वार्थ माया गर्छु काकी। उसलाई माया गर्दा मैले केही स्वार्थ सोचेको छैन। ऊ मेरो लागि सबैभन्दा प्यारो मान्छे हो।
निशा, अहिले सौरभ दाइ बोल्ने अवस्थामा हुनुहुन्न, उहाँलाई धेरै डिस्टर्ब गर्ने काम नगर्नुहोस्। हालत देख्नु भएको छ नि उहाँको कस्तो छ।
निशा, तिमी यहाँ बिरामीसँग यस्ता कुरा गरेर नबस त। कतिचोटि भन्न परेको कि तिमीलाई मैले? सौरभलाई नछौ त, यहाँ बसेर नौटङ्की नगर, खुरुक्क तिम्रा घर जाऊ, तिम्रा बाउसिन जाऊ। उसकै बाउले गर्दा यो हालत भए, अझ यहाँ आएर नौटङ्की पो देखाउँदो रहेछ। खुरुक्क जाऊ भने सुनिनौ?
बाबा, तपाईँले सौरभको हालत त्यस्तो किन गराउनु भयो? किन त्यसरी पिट्न लगाउनु भयो? अनि तपाईँहरूमा अलिकति नि मानवता छैन? एउटा निर्दोष मान्छेलाई त्यस्तो हालत हुने गरी पिट्ने हो? भन्नुहोस् त बाबा, किन किन तपाईँलाई अलिकति पनि मेरो चिन्ता लागेन? म सौरभलाई त्यस्तो माया गर्छु थाहा हुँदा हुँदै तपाईँहरूले यस्तो हालत बनाइदिनु भयो सौरभको। मलाई कति पीडा परेको छ तपाईँले सोच्नुभयो?
जे भो राम्रो भो छोरी, बल्ल भेटेछ त्यसले। साले सडकमा पिल्छेर बाँच्न पर्ने केटोले म जस्तो घरेन्या मान्छेसँग सम्बन्ध गाँस्न खोज्ने, मेरो छोरीसँग पछि लाग्ने त्यस्ता बुवासोको हालत त अब के हुन्छ हेर्दै जा छोरी। जे भो राम्रो।
बाबा, मैले थाहा पाएँ तपाईँलाई मेरो माया रहेनछ भनेर। मेरो माया अलिकति पनि हुन्थ्यो भने तपाईँले सौरभलाई त्यसरी पिट्नु हुँदैन थियो, किनकि तपाईँलाई थाहा छ मेरो खुसी सौरभमा नै छ भनेर।
बकवास बन्द गरेर खुर्क घर जाऊ। सालेलाई त अझ पुगेको छैन। भुइँ मान्छे भएपछि भुइँमै बस्नुपर्छ, माथि आउने कोसिस गर्नुहुन्न। बुझ्यौ छोरी, तिमी खुर्क जाऊ। त्यस्ता स्यालको पछि लाएर आफ्नो जिन्दगीलाई खाडलमा हाल्ने कोसिस नगर। मैले भनेको मान, खुर्क घर गएर बस।
मलाई पनि तपाईँहरूको अनुहार हेर्न खुबै रहर छैन, मलाई बहस पनि गर्नु छैन तपाईँहरूसँग। छि।
के उता हिँडेको हिँड।
निशा,
काकी,
किन के भयो? निराश देखिन्छौ त तिमी?
काकी, म अहिले सौरभको घर गएर आउँदैछु। सौरभको हात खुट्टा जिउभरि सबै ठाउँमा चोट लागेको छ। अनि यो सबै मेरो बाबा र बासु दाईको कारणले गर्दा भएको। उहाँहरूको मिलोमतोमा सौरभको त्यस्तो हालत भएको छ काकी। मलाई बासु दाईदेखि एकदमै धेरै चित्त दुखेको छ। मैले त कल्पना पनि गरेको थिइनँ। ठिक छ, मेरो बाबाले त त्यस्तो गल्ती गर्नुभयो होला, तर बासु दाईबाट मैले यो आशा गरेको थिइनँ। मास्टर जस्तो मान्छे, सबैलाई राम्रो ज्ञान राम्रो पाठ दिने मान्छे, सौरभको त्यो हालत गरिदिनु भएको छ। म विश्वास पनि कसरी गरौँ?
होइन ए निशा, हाम्रो बासु त्यस्तो हरकत गर्ने खालको मान्छे त होइन है। त्यो एउटा सबैले चिने जानेको मास्टर पेसा सम्हालेको मान्छे हो। अहिलेसम्म नराम्रो त्यस्तो केही गरे जस्तो लाग्दैन मलाई, थाहा छैन। अब कुटपिट नै त गरेन होला है बासुले, मलाई चाहिँ पत्यार लागेन। तिमीलाई भ्रम पर्यो कि के हो?
तपाईँ विश्वास गर्नुहोस् नगर्नुहोस् काकी, तर प्रत्यक्ष मैले देखेर आइरहेको छु सौरभको हालत। सौरभलाई त्यति धेरै चोट लागेको छ, यो सब बासु दाईको कारणले गर्दा भएको।
तिमीले आफ्नै आँखाले देख्या भनेपछि मैले अविश्वास पनि गरौँ कसरी? तर मनमा निराश छैन त्यो बासुले त्यो कसरी गर्न सक्यो? किन त्यस्तो बदलियो बासु? त्यो भान्जालाई कति गाह्रो भयो होला। हे भगवान, कस्तो धर्म सङ्कट, के गर्यो बासुले यस्तो?
काकी, तपाईँले बासु दाईलाई के गर्नुहुन्छ त्यो तपाईँको कुरा भयो, तर मेरो बाबाले मेरो खुसी कहिले देखिन सक्नु भएन। आखिर किन? माया गर्नु गल्ती नै थियो र? मैले माया नै त गरेको। मैले सौरभलाई माया गर्दा मेरो बाबाले जहिले पनि सुरुवातदेखि नै मलाई छुटाउन खोज्नुभयो। माया गर्नु पाप नै हो र काकी?
धेरै चिन्ता नलिउ तिमी। अब बाउले आफ्नो हिसाबले सोचे होला नि त त्यस्तो हरकत गरे, तर त्यो सरासर गल्ती हो। एक दिन तिम्रो बाउले पनि बुझ्नेछन् मैले गलत गरेँ, यसो गर्नु हुँदैन थियो, छोरीको खुसीको बाधक बन्नु हुँदैन थियो भन्ने कुरा बुझ्नेछन् तिनले, मलाई विश्वास छ। तर नानी, मान्छेले जस्तो कर्म गर्छ नि त्यो कर्मको त्यस्तै परिणाम पाउँछ। त्यसैले तिमी चिन्ता नगर, आफ्नो हिसाबले अगाडि बढ, सब ठिक हुन्छ। र अर्को कुरा, नरेन्द्रको कुरा सुनेर बासुले त्यो भान्जालाई दुःख दिने काम गरेको हो भने नि, गल्ती गर्ने मान्छेले माफी पाउनुहुन्न भन्ने मान्यता छ मेरो। त्यसले पनि सजाय भोग्नुपर्छ, त्यसै त छोड्नु हुँदैन। गल्ती त जसुकैले गरोस्, गल्ती नै हो।
तपाईँ बासु दाईकै आमा भएर पनि यस्तो सजाय दिने कुरा गर्नुभयो काकी, म एकदमै धेरै खुसी भएँ। अहिले म जान्छु।
ल जाऊ जाऊ जाऊ, चिन्ता नगर्नु। कता जाँदैछ यो समाज, कसैको भरोसा गर्न नसकिने।
यता पनि राम्रोसँग लागेको रहेछ।
ल ल राम्ररी लगाइदियो है भाबी, त्यो दुख्यो होला बाबुलाई।
ए यसले नाटक गरे हो कि साँच्चीकै चोटपटक लागेको हो यसलाई?
काका,
है यता हेर, यहाँ हेर मलाई। म हेर्दा सोझो इमान्दार भलाद्मी देखिए पनि जालो खोज्न मलाई राम्रोसँग आउँछ।
काका
कान्छा प्रधान हुँ म, कान्छा प्रधान।
आवश्यक नहुनु काका।
तिमी चुप लाग। यसको यस्तो अवस्था भएकोमा म त एकदम खुसी छु बासु। यसको हात मात्रै होइन, दुइटै खुट्टा ठनक्कै भाँचिनु पर्ने अनि ठाउँमा बस्थ्यो। साले बुङ्गा,
ए तपाईँलाई अलिकति पनि लाज छैन है? आफैले गाउँका मान्छे लाएर मेरो छोराको यस्तो अवस्था गराउने, अझै कसले कुट्यो भनेर यहाँ आएर कराउन थाल्ने। खुसी मनाउन आएको है तपाईँ। गाउँको कान्छा प्रधान भनेर सबैले मानेका थिए, आज यो हरिगत गर्नुभयो है तपाईँले, लाज लाग्दैन तपाईँलाई?
तिमी चुप लाग लक्ष्मी। तिमी आइमाई भएर मात्र मैले तिमीलाई केही गरिनँ। यदि तिम्रो ठाउँमा पुरुष भइदिएको भए तिम्रो मुख बन्द गरिदिन्थे। तिमी कोसँग बोलिरहेको छौ थाहा छ? कान्छा प्रधान। मैले यस्तो गरेको होइन, यो सबै हुनुमा हेर लक्ष्मी तिम्रो कमजोरी छ। यस्ता साला बुङ्गालाई तिमीले आफ्नो घरमा किन आश्रय दियौ? यसलाई तुरुन्तै निकालिदेऊ न, यो जसकै जाओस्। बडा आफू चाहिँ आश्रय दिन्छ अनि अहिले आएर मेरो गल्ती देखाउँछ। साला बुङ्गा,
कान्छा प्रधान सम्मुख लाउनु राम्रो कुरा होइन। तपाईँले गर्दा यो सब आज भएको हो। तपाईँले यहाँ बास नदिएको भए आज यो सब हुने नै थिएन। तपाईँको गल्ती छ सबभन्दा ठुलो।
ओइ तिमी पनि यिनै कान्छा प्रधानको कुरामा होमा होस्टे नगर।
भयो आमा, यस्ता मान्छेहरूसँग मुख लागेर आफ्नो मुखलाई दुर्गन्धित नबनाउनुहोस्। उनीहरूको आफ्नो इज्जत छैन भन्दैमा हामीले आफ्नो इज्जत फालेर सुहाउँदैन। छोडिदिनुहोस्, जे मुखमा आउँछ त्यही बोल्न दिनुहोस्। गर्न सके जति गर्छन्, एक दिन हाम्रो पनि पालो आउँछ, त्यति बेला हामीले पनि देखाउनु आउँछ।
ए बुङ्गा चुप लाग, तेरो मुखलाई लगाम दे, नत्र तेरो मुखलाई च्यातेर म अब आइन्दा मेरो छोरीको पछि मात्र लाग्छ भने तँलाई म के गर्छु तँ बुझ्दैछ। मेरो छोरीबाट टाढै बसेको तँलाई राम्रो, नत्र भने कान्छा प्रधानले के गर्छ हेर्दैछ।
तपाईँहरूले यहाँ आएर यसरी मलाई थर्काउँदैमा म आफ्नो मायाबाट पछि हट्छु र निशालाई माया गर्न छोड्छु भन्ने सोच्नु भएको होला, तर यो भुल नगर्नुहोस्। म आफ्नो ज्यान जाला, मेरो प्राण जाला, तर म निशालाई माया गर्न छोड्ने छैन। निशालाई म आफ्नो बनाएरै छाड्छु। के सम्झिनु भएको तपाईँहरूले? यसरी कुटपिट गरेर मान्छेलाई उनीबाट टाढा गर्न खोज्नु भएको छ? म टाढा हुनेमा पर्दैन। एउटा कुरा याद राख्नुहोस्, म निशाको मायालाई जसरी नै हासिल गरेर छोड्छु।
जे मुखमा आयो त्यही नबोल। म त भाइ होस् भनेर भन्दैछु, हामीलाई आरोप लगाउने काम नगर। हामीले तँलाई केही गरेका छैनौँ, बेकारमा आरोप लगाउँछ।
कान्छा प्रधान, तपाईँले गरेको गल्तीलाई ढकछोप गर्न नखोज्नुहोस् है। यो सबै छिनोफानो त भोलि बिहान समाज बसेर गर्छ, याद राख्नुहोस् यो कुरा।
लक्ष्मी तिमी चुप लाएर बस, बर्ता बकबकी नगर। यो समाज के समाज, यो सबै समाज मै हुँ। समाजमा के गर्नुपर्छ, समाजलाई कुन ठाउँमा राख्नुपर्छ, सब कुरो कान्छा प्रधानलाई थाहा छ। एउटा कुरो तैँले पनि सुन, म मान्छे नरम र भला आदमी देखिए पनि जालो बोक्न मलाई राम्रोसँग आउँछ, बुझिस्? तँ सुलसुले।
बाबु दुख्यो तिमीलाई?
अझ तिमी यहाँ आएर नाटक पार्छौ? के नाटक गर्न खोजेकी यस्तो? तिमी सौरभ बाबुको नजिक नहौ त।
कतिचोटि भन्न परेको कि तिमीलाई मैले? सौरभलाई नछौ त, यहाँ बसेर नौटङ्की नगर, खुरुक्क तिम्रा घर जाऊ, तिम्रा बाउसिन जाऊ।
तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला। The subscriber is busy. Please. तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
कहिले तल कहिले माथि, कहिले दिउँसो कहिले राति, सहरदेखि गाउँसम्म भयो खैलो भैलो। संस्कृतिको जगेर्ना काला गाला निखार्न, सबलाई एक ठाउँ जुटाउन, विकृतिलाई हटाउन।
आयो दमनको दैलो, आयो दमनको दैलो, आयो दमनको दैलो।
ओहो महाराज आइपुग्नु भयो होइन? ठुलै पराक्रम गर्नु भएको रहेछ नि त गाउँ गाउँमा गएर।
होइन त्यस्तो मैले के गरेँ?
अझ के गरेँ भन्छस्? त्यो सौरभलाई किन कुटिस्? तैँले त्यो गुन्डाहरूसँग मिलेर त्यो नरेन्द्रको कुरा सुनेर तिलतिलो पारेको छ अरे। मलाई निशाले सबै कुरा भनिसक्यो। तेरीमा बदमास, तँलाई यत्रो दुःख गरेर मैले सिङ्गो जीवन खर्चेर यत्रो बनाएको तँलाई यही उपद्रो गर्नलाई, गुन्डागर्दी गर्नलाई तँलाई अलिकति अप्ठ्यारो लागेन? मेरो बारेमा सोचिनस् तैँले? चुप लाग्छस् त? किन किन बोल्दैनस्? बोल, केही बोल। तेरीमा बदमास, तँलाई बदमास के के नगर्ला छोराले, हुर्केला बढेला पाल्ला पोल्ला भनेको त यत्रो भएपछि त अब उपद्रोतिर लाग्यो, गुन्डागर्दी गर्न लाग्यो। मैले मुख देखाएर हिँड्न पनि नपाउने भए। त्यो नरेन्द्रका कुरा सुनेर किन कुटिस् तैँले सौरभलाई? किन कुटिस्?
मैले यो सब किन गरेको भने
नरेन्द्रजी, छोरीलाई मात्र हल्काएर धम्क्याएर के गर्ने? यो सौरभले पछि लाग्नु छोड्ने होइन के अरे?
मैले लायक शक्ति गरेकै छु त, तिनीहरू दुइटालाई छुट्याउन कोसिस गरेकै हो, अब के गर्ने?
हेर्नुहोस् नरेन्द्रजी, तपाईँले जति नै कोसिस गरे पनि तिनीहरू एक आपसमा छुट्टिएलान् जस्तो मलाई लाग्दैन। उनीहरूलाई एकअर्काको मायाभन्दा अरू कुनै कुराको परवाह छैन। यदि तपाईँले उनीहरूलाई एकअर्काबाट टाढा बनाउन चाहनुहुन्छ भने त्यो सौरभलाई यो गाउँमा छिर्नै नदिनु, छिरिहाले पनि बस्नै नदिनु।
बासु, तिमी एकछिन मसँग हिँड्यो त, एउटा सल्लाह गर्नुहोस्। सुनिलजी, तपाईँ यहाँ बस्दै गर्नुहोस् है।
के हो काका?
हेर बासु, तिमीले मलाई आजसम्म जति पनि सहयोग गर्यौ नि त्यसको लागि हृदयदेखि धेरै धेरै धन्यवाद। तर एकचोटि अन्तिमपल्ट मलाई तिमीले सहयोग गर्नुपर्छ। मैले त्यो अपेक्षा पनि गरेको छु, नाइ छैन भन है।
कस्तो सहयोगको अपेक्षा काका? मैले आजसम्म त लागि पुगेसम्म त तपाईँलाई सहयोग गरे जस्तो लागिरहेको छ त।
तिमीले गरेनौ भन्न खोजेको होइन कि बासु, तर बस अन्तिमपल्ट एउटा सहयोग गरिदेऊ। जसरी हुन्छ त्यो सौरभलाई यो गाउँमा बस्न दिनु भएन, अनि मेरो छोरीको नजिक पनि पर्न दिनु भएन।
काका, सौरभले मलाई दाइ मान्छ, बिचरा उसको पनि जाने ठाउँ कहीँ पनि छैन। त्यस्तो बाध्यतामा भएको मान्छेलाई मैले कसरी यो गाउँमा बस्न नदिउँ? निशालाई ऊबाट छुट्याएर ल्याउँदा मलाई कता कता पश्चाताप भइरहेको छ। अहिले पनि दिमागमा यिनै यिनै कुरा खेलिरहेको छ। बिन्ती छ काका, अप्ठ्यारो नमान्नुला, मबाट यो काम सम्भव छैन।
किन सम्भव छैन? तिमीलाई त्यसले दाइ माने मात्र हो, साँच्चीकै दाइ त होइन नि। फेरि ऊभन्दा नजिकको मान्छे त म हो नि तिम्रो लागि। अनि अर्को कुरा, तिमीले यो काम मेरो जसरी पनि गर्नुपर्छ बासु। अहिले तिमीले यो काम गर्छु भनेर भन्यो भने म ठाउँको ठाउँ तिमीलाई 2 लाख रुपियाँ दिन्छु।
तर यो त ऊमाथि सरासर अन्याय गरे जस्तो भएन काका। उसले निशालाई साँच्चीकै माया गर्छ, चोखो माया गर्छ। चोखो माया गर्नेहरूलाई छुट्याउनु त पाप हो नि काका।
अहिले तिम्रो अवस्था के छ तिमीले राम्रोसँग बुझेको छौ होइन बासु? यो पाप धर्मको कुरा छोडिदेऊ। तिमीलाई अहिले सबैभन्दा ठुलो चिज पैसाको आवश्यकता छ कि? एकचोटि बासु गहिरेर सोच त, तिमीलाई अहिले पैसाले सताइरहेको छ। 2 लाख रुपियाँले त तिम्रो धेरै काम सल्टिन्छ। त्यो जाबो कहाँको कहाँको केटाको बारेमा सोचेर अगाडि आएको सुनौलो मौकालाई तिमीले गुमाउन खोजिरहेछौ। अनि अर्को कुरा, तिमीले मेरो यो काम गर्यौ भने नि सधैँभरि मेरो नजरमा परिरहेछौ बासु। तर भुलेर पनि तिनीहरूको मायामा साथ दिने काम गर्यौ भने नि दुश्मनी त्यो केटासँग होइन, दुश्मनीको सुरुवात तिमीसँग मेरो हुन्छ। धेरै गहिरेर नसोच बासु, भन के गर्छौ, नत्र भने तिमीमा आएको यो अवसर नि म अरू कसैलाई दिन सक्छु।
अब मैले के गर्नु पर्ने काका?
तिमी एक्लैले मात्र गर्नु पर्दैन बासु, तिम्रो साथमा सुनिल र रमेश पनि हुनेछन्। यो विषयमा अब उनीहरूसँग बसेर कुरा गरौँ। ल हिँड। सुनिलजी, धेरै बेर बस्नु पर्यो, त्यस्तो आत्तिनु त आत्तिनु भएको छैन नि?
आत्तिया छैन, किन आत्तिने र? तर धेरै बेर हराउनु भयो नि, हराउनु भयो।
त्यस्तो केही पनि होइन सुनिलजी, तपाईँले दिएको सल्लाहलाई बासु र मैले मनन गरौँ। जे जसरी हुन्छ त्यो सौरभलाई गाउँ छिर्नु दिनु भएन। यदि त्यो बुङ्गा गाउँ आएर बस्न थाल्यो भनेदेखि त्यसलाई गाउँमा बस्नै दिनुहुन्न, निकालिहाल्नुपर्छ।
म त्यसरी बाध्यतामा परेर काकालाई सहयोग मात्रै गरेको हुँ।
तैँले यो सब पैसाको लागि गरे होइन? तेरो बुद्धि कहाँ गए ए बासु? पैसाले इज्जत आउँछ? हँ, त्यत्रो पैसा ल्याएर के गरिस् तैँले? के का लागि पैसा चाहियो तँलाई? ल भन, तँलाई मैले के कुरा कमी राखेको थिएँ?
तैँले यति कुरा त बुझ्नु पर्थ्यो नि बासु। आफ्नो मान सम्मान इज्जत बेचेर कमाएको पैसाको कुनै अर्थ हुँदैन भन्ने कुरो।
जुन तपाईँले मलाई विदेश जाने भनेर ऋण ल्याउनु भएको थियो नि, त्यो शान्तिले लगाएर भाग्यो नि, त्यो पैसा हामीले कहाँबाट तिर्थ्यौँ भन्नुहोस् त? हो, त्यही पैसालाई चुक्ता गर्नलाई भए पनि मलाई नरेन्द्र काकाले तैँले एउटा काम गर्दैन, तेरो पैसा चुक्ता गरिदिन्छु भन्नुभयो। त्यही भएर मैले काम गर्न बाध्य भएको आमा।
कारण जेसुकै होस्, तैँले जे गरिस् गल्ती गरिस्। कसरी सुधार्ने अब मलाई? र त्यसरी कुट्नुहुन्छ भान्जा? किन किन परेको छ रे? के छ म बुझेर आउँछु, मुन्टी नगर।
आमा।
के?
चाबी।
ल।
काकी, सौरभ दाई, म पनि जान्छु, घरमा धेरै काम छ, केही पऱ्यो भने सम्झिनु न है।
गइहाल्छ र?
जान्छु दाइ, केयर गर्नु है दाजु।
ल ल
ल काकी, म पनि गएको।
आमा, अघि जे जस्तो भए पनि निशालाई त्यसरी चाहिँ हामीले जवाब टाउनुमा हुने थियौँ। बिचारीले के सोच्यो भने उसले एक शब्द पनि केही भन्न सकेन, निशब्द भयो। उसले मलाई कति स्वार्थी सम्झ्यो होला। सायद अबदेखि उसले मसँग भेट्न बोल्न पनि चाहँदैन होला। मलाई किन किन अघिको कुराले मनमा धेरै पीडा दिइरहेको छ। सायद हामीले निशासँग अलिकति अभद्र व्यवहार गऱ्यौँ कि उसको भावनाले नबुझे जस्तो फिल भइरहेछ मलाई।
हो नि बाबु, मैले पनि रिसाएको बेला त्यसरी नभन्नु पर्ने भनिहालेँ, मन दुखाइहाली। बाउको गल्तीले छोरीले गाली पाई।
बाउ पनि राक्षसै रहेछ बिचरा। त्यो निशा के नै दोष छ र भन्नुहोस् त? उसको बाउको कारणले गर्दाखेरि उसले सजाय भोग्नु परिरहेको छ, उसले पीडा भोग्नु परिरहेको छ। मलाई उसको निकै याद आइरहेको छ आमा। निशासँग कुरा गर्न मन लागिरहेको छ।
ए साँच्चै बाबु, निशाले मेरो मोबाइलमा फोन गरेकी थिए, मलाई त रिस उठेको बेला काटिदिएँ, तिमीलाई त भन्न पनि बिर्सेछु।
तपाईँले झन् फोन काटिदिनु भएछ, उसले के सोच्यो होला? मेरो मोबाइलभित्र होला, लिएर आउनु न, म एकचोटि उसलाई फोन गर्छु आमा।
तिम्रो मोबाइलै किन चाहियो र? यही छ नि मेरो मोबाइल, यसैबाट गर न, कुरा गर त निशासँग।
The mobile you have dialed is switched off. The mobile you have dialed is switched off.
मोबाइलै स्विच अफ भनिरहेको छ। पक्कै पनि मेरो रिसले त होला नि,
बाबु पिर नगर, अहिले एकछिनमा खोल्ली नि निशाले मोबाइल।
The mobile you have dialed is switched off.
Switch off नै भनिरहेको छ।
बाबु भोक पनि लाग्यो, मैले यसो नास्ता बनाएर पनि ल्याउँछु, तिम्रो फोन पनि ल्याइदिन्छु। निशाले उसमा गरेछ कि फोन। तिमी यसो आराम गर त, यता सिरानी त सुत यहाँ।
ल रमेश, अब यसो गरौँ, आफ्नो घरतिर छुट्यौँ है।
ल हुन्छ काका, मेरो घर पनि नजिक आइसक्यो।
ल
ल फेरि फेरि भेट।
ल हुन्छ
हस् काका, ल।
ल ल ल,
हुन्छ रमेश। नरेन्द्रजी, यो गर्दै नगरेको गल्तीको आरोप आउँदा अलिक चित्त दुख्दो रहेछ। भोलिका दिनमा केही हुने त होइन।
केही पनि हुँदैन सुनिलजी, निर्धक्क हुनुहोस्। त्यसको लागि तपाईँले चिन्ता गर्ने होइन, कोही कसैले केही पनि गर्न सक्दैन, किनकि म छु के म। हे सुनिलजी पनि यस्तो कुरामा चिन्ता लिएर बस्ने हो? बाटोमा के गफ गर्नु, मेरै घरमा गएर गफ गरौँ न, हिँड्नुहोस्।
तपाईँले त्यसो भन्नुभयो भने त मलाई पनि त ढुक्क भयो नि त। जाउँ।
सानो कुरामा चित्त दुखाएर।
यसो गर्नु न दमनजी, यो डोकोले हामीलाई ओढाइदिनु न एकछिन, डोको मुनि छिरौँ। तपाईँ कुखुरी बन्नुहोस्, म कुखुरा बन्छु, अनि भाले पछि चट्ट ठुङ्दै बस्नु। डोको पनि रहेछ।
Buddha was born, la la la. Buddha was born in Nepal. Buddha was born, la la la. Buddha was born in Nepal. Ashoka pillar.
यो कुवालाई हामीले सबै गाउँलेले मिलेर जगेर्ना गरेर राखिराखेका छौँ हजुर।
मल पुगेको भए त मजाले फस्टाइहाल्थ्यो नि, त्यही मल नपुगेको कारणले त्यो लाई परेको तनेबडी जति ख्याउसी भागिछौ।
सोध, त्यही भएको त दमनलाई सोध्नुपर्छ।
कस्तो उसु मान्छे होला, अब बाजा बजाउने साथीहरूलाई फोनबाट खबर गर्दा हुँदैन, उही भन्न जानुपर्छ। पहिला दही चाहिँ पुऱ्याएर आऊ।
कोहीले भन्छन् तिहारको सेल मिठो, म त भन्छु भाग्यकै खेल मिठो वनमा काँडा छ। तिमी उता म यता ज्यान त टाढा छ, तर बिरानो नसम्झ माया गाढा छ। धन्यवाद।
ठुले काका, ए ठुले काका, यता बाहिर निस्क त।
के भयो, किन कराएको?
ए दही ल्याएको खै, जाउ त भाँडा ल्याऊ। दही हेर नि दही, बहिनीले दाइलाई।
कहिले तल कहिले माथि कहिले दिउँसो कहिले राति, सहरदेखि गाउँसम्म भयो खैलो भैलो। संस्कृतिको जागेर्न काला गाला निखार्न, सबलाई एक ठाउँ जुटाउन, विकृतिलाई हटाउन।
आयो